सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ Lux Info Nepal युट्युब च्यानल LIN, a family of learning. Lux Info Nepal युट्युब च्यानलबाट तपाईहरुले हरेक दिन जसो कुनै न कुनै नयाँ नयाँ विषयवस्तुहरूमा जानकारीहरू र हरेक दिन जसो कुनै न कुनै नयाँ विषयवस्तुहरू चाहिँ हामीले प्रस्तुत गर्ने क्रममा तपाईहरुलाई धेरै जसो चाहिँ हामीले शेयर बजारसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ हामीले राखिरहेका हुन्छौँ र त्यस पछाडि चाहिँ हामीले अन्य टेक्निकल लोकसेवा सम्बन्धीका विभिन्न कुराहरू चाहिँ हामीले यस च्यानलबाट राखिरहेका छौँ र तपाईँले हेर्दै आइराख्नु भएको छ। तर तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल पहिलोपटक चाहिँ भिजिट गर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईलाई नयाँ नयाँ भिडियोहरू आउन साथ नोटिफिकेसन प्राप्त हुनेछ र तपाईले सबैभन्दा पहिले चाहिँ उक्त भिडियो हेर्न पाउनुहुनेछ। ओके, अब भने आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु के छ भने शेयर बजारलाई कसले के भन्दा चाहिँ कति घट्यो हैन, त्यो विषयवस्तु चाहिँ राखेको छु हाम्रो। किनकि हिजोको दिनसम्म शेयर बजार एकदमै न्यून भइरहेको थियो, एकदमै घटिरहेको थियो। तपाईँले हिजोको बजार हेरिसक्नु पनि भएको थियो होला। आज जबकि 137.1 अङ्कले चाहिँ बजार अर्थात् 6%ले हिजोभन्दा चाहिँ 6%ले बजार बन्द भएको छ। जुन चाहिँ 6% भनेको सर्किट ब्रेकर लागेर चाहिँ बजार बन्द भएको छ, तपाईँले हेरिसक्नु भएको छ। र आजको दिनमा बजार बढेको छ, तर हिजोको समयमा चाहिँ बजार यो हप्तै घटेको थियो। अब कसले के भन्दा घटेको छ त बजार? यहाँ केही व्यक्तिहरू देख्नु भएको छ। सुरुमा बाबुराम भट्टराई, त्यसै गरी यहाँ तपाईँले देख्नु भएको छ रामकुमारी झाँक्री, त्यसै गरी देख्नु भएको छ तपाईँले युवराज खतिवडा, त्यसै गरी अर्को देख्नु भएको छ यहाँ पुष्पकमल दाहाल प्रचण्ड र अर्को देख्नु भएको छ जनार्दन शर्मा प्रभाकर, जो चाहिँ अहिलेको अर्थमन्त्री हुनुहुन्छ जनार्दन शर्मा। ओके, अब चाहिँ यहाँ हेरौँ युवराज खतिवडाले चाहिँ के भन्दा कति बजार घटेको थियो भन्ने विषयमा। शेयर बजारलाई अनुत्पादक क्षेत्रमा चाहिँ लगानी नियन्त्रण गर्ने भन्ने चाहिँ अर्थमन्त्रीको अभिव्यक्तिपछि चाहिँ शेयर बजारमा ठुलो पहिरो र गिरावट आएको थियो। यो चाहिँ केही समय अगाडिको कुरा हो। युवराज खतिवडाले चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ लगानी नियन्त्रण गर्ने भन्ने यति वर्डको कारणले चाहिँ शेयर बजार घटेको थियो, जुन चाहिँ 2074 सालको फागुनतिर अर्थात् अर्थमन्त्रीले चाहिँ शेयर बजार लगायत घर जग्गामा कारोबार र हायर पर्चेज कडाइ गर्ने सङ्केत गरेसँगै चाहिँ शेयर बजारको भाव ओह्रालो लाग्न थालेको थियो भने शेयर बजारमा कारोबार भएका सबै समूहहरू चाहिँ रातै भएका थिए। यो चाहिँ युवराज खतिवडाले बोलेको कुरामा 1374.67 अङ्क रहेको शेयर बजार चाहिँ एक सातामा 70.19 अङ्कले गिरावट आएर 1304.43% चाहिँ कारोबार भएको थियो, जबकि युवराज खतिवडाले अनुत्पादक क्षेत्रमा लगानी नियन्त्रण गर्ने भन्ने चाहिँ यस्तो अभिव्यक्ति दिएको कारणले चाहिँ 2074 को फागुनतिर चाहिँ अर्थात् यस्तै महिनामा भनौँ न, यस्तै सिजनमा चाहिँ शेयर बजारको कारोबार चाहिँ घटेको थियो, जो चाहिँ एकदमै धेरै घटेको मानिन्छ त्यो बेलामा है त। त्यो बेलामा कम लगानीकर्ता थिए, अब शेयरमा लगानी गर्ने मान्छेहरू एकदमै न्यून थिए, शेयर बजारका कम्पनीहरू एकदमै न्यून थिए र त्यो बेलामा पनि यो यति अङ्क झर्नु भनेको एकदमै डाउनको अवस्था थियो। अब यो यति बोलेकै कारणले चाहिँ त्यो भन्दा पछाडि पनि शेयर बजार घटेको थियो, अनुत्पादक क्षेत्रमा लगानी नियन्त्रण गर्ने भन्ने अभिव्यक्तिले गर्दा। त्यसै गरी अर्को हेरौँ, सबैभन्दा पहिले चाहिँ बाबुराम भट्टराईबाट सुरु गरौँ, अर्को पनि हेरौँ। युवराज खतिवडा हेर्नुभयो, अब चाहिँ अबका अन्यमा छ। बाबुराम अर्थमन्त्री भएपछि चाहिँ नेकपा माओवादीको सरकार हुँदा 2065 सालमा भदौ 2 गते, अघि चाहिँ 74को कुरा हेर्नुभयो, तर पहिले तपाईँलाई 2065को पहिलो कुरा देखाउँछु। 2065 सालको भदौ 2 गते चाहिँ नेप्से सूचक 1075.87 थियो, जबकि भट्टराईको अभिव्यक्तिपछि चाहिँ शेयर बजार लगातार ओह्रालो लागेको थियो। त्यस्तो के भनेका थिए भने शेयर बजारको पहिरो रोक्न चाहिँ धेरै प्रयास भयो, तर नेप्से चाहिँ 292 अङ्कसम्म चाहिँ पुगेको थियो। शेयर बजारमा सामान्य अभिव्यक्तिले समेत लगानीकर्तालाई ठुलो मनोवैज्ञानिक असर पार्ने र त्यो बेलामा पनि देखिएको थियो। किनकि भट्टराईले त्यो बेलामा के भनेका थिए भने शेयर बजारलाई जुवा घरको संज्ञा दिएका थिए हैन। त्यो गर्दाखेरि बाबुराम भट्टराईले चाहिँ शेयर बजार भनेको जुवा घर हो हैन, जुवा घर हो भन्ने यस्तो संज्ञा दिएको कारणले गर्दा चाहिँ यो 2065 सालको भदौमा चाहिँ नेप्से घटेको थियो। हेर्नु त 1075.87 अङ्कमा रहेको नेप्से चाहिँ 292 अङ्कले 292 अङ्कसम्म घट्यो भनेपछि लगभग तपाईँको 700को हाराहारीमा चाहिँ नेप्से घटेको थियो। यहाँनिर हेर्न सक्नुहुन्छ शेयर बजारको पहिरो रोक्न चाहिँ धेरै सफल प्रयास गर्दा पनि चाहिँ सफल नरहेर 292 अङ्कसम्म चाहिँ शेयर कारोबार आयो, नेप्से चाहिँ त्यति अङ्कसम्म आएको थियो। यो चाहिँ बाबुराम भट्टराईको अभिव्यक्ति जो चाहिँ शेयर बजारलाई जुवा घरको संज्ञा दिएको कारणले। त्यसै गरी अर्को छ रामकुमारी झाँक्री। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ रामकुमारी झाँक्रीले गर्दा के भएको थियो।
गत वर्ष चाहिँ सांसद रामकुमारी झाँक्रीको संयोजकत्वमा गठित चाहिँ उपसमितिको प्रतिवेदनलाई चाहिँ समितिले पारित गरेसँगै यो ब्याङ्कका सहायक कम्पनीलाई चाहिँ सेयर ब्रोकरको अनुमति पत्र दिने बाटो चाहिँ खुलेको थियो, जसले गर्दा अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालको पुँजी बजारको विकासका लागि चाहिँ ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिन चाहिँ सिफारिस गरिएको बताएका थिए। तर प्रतिवेदनले चाहिँ ब्याङ्कका सहायक यो कम्पनीहरूलाई चाहिँ सेयर ब्रोकरको अनुमति पत्र दिन चाहिँ सुझाव गरेको थियो र त्यो बेलामा त्यसका लागि चाहिँ नियामक निकाय धितोपत्र बोर्डले चाहिँ आवश्यक तयारी गर्न सुझाव दिएको र पारित यो प्रतिवेदनले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट रु 1 अर्बभन्दा बढी ऋण लिएका कम्पनीलाई चाहिँ अनिवार्य रूपमा पब्लिक कम्पनीका रूपमा चाहिँ दर्ता हुनुपर्ने चाहिँ कानुनी प्रतिबन्ध गर्न चाहिँ सिफारिस गरेको थियो। तर गिटी ढुङ्गा लगायतका प्राकृतिक स्रोत र साधन सम्बन्धी काम गर्ने कम्पनीको हकमा त पुँजी जति भए पनि पब्लिकमा लैजान सुझाव दिएको थियो। त्यसैले तपाईँले जति पनि थाहा पाउनु भएको छ, यसो अहिले चाहिँ धेरै एकदम हाइड्रो कम्पनीहरूदेखि लिएर धेरै कम्पनीहरू आइरहेका छ, तर गिटी ढुङ्गा लगायतका प्राकृतिक स्रोत साधन सम्बन्धी काम गर्ने कम्पनीको हकमा पनि पुँजीगत जति पुँजी भए पनि पब्लिकमा लैजाने चाहिँ सुझाव दिएको थियो। त्यो बेलामा पनि तपाईँको शेयर बजार अर्थात् शेयर कारोबार चाहिँ एकदमै घटेको थियो, जुन चाहिँ ब्याङ्क ब्रोकर लाइसेन्स चाहिँ ब्याङ्कलाई दिने, ब्रोकर लाइसेन्स ब्याङ्कलाई पनि दिने भन्ने कुराले गर्दा। अर्को छ प्रचण्ड। यो त अब हिजो अस्तिकै घटना हो, तपाईँले थाहा छ। सत्तारूढ गठबन्धनको एक चाहिँ महत्त्वपूर्ण दल नेकपा माओवादी केन्द्रका अध्यक्ष चाहिँ पुष्पकमल दाहाल प्रचण्डले चाहिँ शेयर बजार साम्राज्यवादको विकसित रूप भएको टिप्पणी गरेका थिए, जसले गर्दा उनको शेयर बजारमा लगानी हुनु गलत भएको चाहिँ बताएका थिए। र त्यो कारणले गर्दा प्रचण्डले भनेका थिए कि पहिला पहिला पुँजीको लगानी उद्योगमा उत्पादनमा लगानी हुन्थ्यो, तर त्यहाँबाट आउने नाफा पुँजीपतिहरूले लिन्थे, तर आज भोलिको पुँजीको लगानी उत्पादनमा हुँदैन, मुख्यतया पुँजीको लगानी पुँजीमै हुन्छ भन्ने कुरा अभिव्यक्ति थिए। उनले भने पुँजीको लगानी पुँजीमै हुने वित्तीय पुँजीवादको विशेषता भएर देखा परेको भन्दै धितोपत्र, सट्टा बजार, आइएमएफ, विश्व ब्याङ्क र एसियाली ब्याङ्कहरू हेर्दा ब्याङ्क भए पनि विषय त्यति सजिलो नभएको भनेर यिनले टिप्पणी गरेका थिए पुष्पकमल दाहाल प्रचण्डले। त्यो कारणले उनले यो साम्राज्यवादको विकसित रूप र वित्तीय एकाधिकार पुँजीवादलाई चाहिँ बलियो बनाउने र नाफा संसारका केही सीमित पुँजीपतिको हातमा संसारकै धन हात पार्ने र विश्वका 80% नागरिकलाई भोको नाङ्गो राख्ने प्रणाली भएको यस्तो जिकिर गरेका कारणले चाहिँ तपाईँले यो दुई दिनको बजार चाहिँ एकदमै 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 धेरै डाउन भएको थियो, जुन चाहिँ 80-79 को ले पोइन्टले चाहिँ मार्केट डाउन भएको थियो, जबकि प्रचण्डले यो पुँजीको लगानी उद्योगमा उत्पादनमा चाहिँ लगानी हुन्थ्यो पहिला, तर अचेल चाहिँ पुँजीको लगानी पुँजीमै हुन्छ। अब यो पुँजीपतिहरूले चाहिँ संसारकै धन हात पार्ने र विश्वका 80% नागरिकलाई चाहिँ भोको नाङ्गो राख्ने प्रणाली भएको भनेर चाहिँ उनले यस्तो प्रकारको संज्ञा दिएको कारणले हिजो अस्तिको बजारमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै धेरै पहिरो गएको थियो, जबकि हिजो त 100 भन्दा प्लसले चाहिँ ओह्रालो लागेको थियो मार्केट, तर पछि चाहिँ केही समय रोकियो, पछि फेरि बढेर 40-45 माइनसमा आएर पनि पछि चाहिँ 80-79मा चाहिँ अब बजार बन्द भएको थियो। त्यस्तै अस्ति पनि त्यस्तै भएको थियो बजार, तपाईँले हेर्न सक्नुहुन्छ। यस्ता यस्ता संज्ञाका कारणले चाहिँ बजार धेरै घटेको छ भने अर्को हेरौँ, हाम्रो अर्थमन्त्री जनार्दन शर्माले केही दिन अघि चाहिँ एक कार्यक्रममा चाहिँ अर्थमन्त्री शर्माले शेयर बजारका बारेमा चाहिँ मलाई केही नभन्नु, अहिले हावा भरिएको बेलुन जसरी चाहिँ सेयर फुलेको छ भन्ने विषयको चाहिँ अभिव्यक्ति दिएका थिए, जो चाहिँ अर्थमन्त्री जनार्दन शर्माले। र असोज 2 गते चाहिँ आइक्यानको कार्यक्रममा मन्त्री शर्माले हावा भरिएर बढ्ने मूल्यबारे चाहिँ यहाँहरूको के राय छ होला, त्यो राय म लिन चाहन्छु, त्यसमा चाहिँ धेरै बोल्न पनि म मिल्दैन अरे, त्यही सिकाएका छन् मलाई, तर हावा भरिएको बेलुन अर्थात् हावा भरिएको मूल्य फुस्क्यो भने के हुने हो, यसको मूल्यबारे के हुने हो, त्यो मलाई चाहियो, छिट्टै चाहियो त्यो चाहिँ भन्ने कुराले यस्तो अभिव्यक्ति चाहिँ उनले बोलेकै कुरा जस्ताको तस्तै यहाँ राखिएको छ। उनले यो अभिव्यक्ति प्रस्तुत गरेको कारण चाहिँ लगातार चाहिँ अघिल्लो हप्ता चाहिँ यो मार्केट एकदमै डाउन भएको थियो, जबकि आजबाट चाहिँ केही चाहिँ बजार बढ्ने सङ्केत चाहिँ देखिएको छ। आज ट्युसडे हो, तर हिजो मन्डेसम्मको चाहिँ बजार एकदमै डाउन भएको थियो। पहिला चाहिँ अर्थमन्त्रीले बोले, त्यस पछाडि लगत्तै प्रचण्डले बोले। यस्ता यस्ता अभिव्यक्ति जुन चाहिँ नेपाल शेयर बजार पूर्व मन्त्री डाक्टर युवराज खतिवडाको नाम सुन्न साथ चाहिँ त्रसित बन्ने गरेको पनि पाइन्छ, किनकि युवराज खतिवडा अब चाहिँ यो अर्थमन्त्री नभइदिए हुन्थ्यो होइन।
यस्तो चाहिँ 2074 फागुनमा चाहिँ अर्थमन्त्री बनेका डाक्टर खतिवडाले चाहिँ फागुन 16 गते बीबीसी नेपाली सेवालाई चाहिँ अन्तर्वार्ता दिँदाखेरि शेयर बजार चाहिँ अनुत्पादक क्षेत्र भएको भनेर चाहिँ भनेका थिए, जुन चाहिँ मैले अघि सुरुमै पनि राखेको थिएँ। र नयाँ अर्थमन्त्रीबाट चाहिँ शेयर बजार मैत्री अभिव्यक्तिको अपेक्षा गरेर बसेका लगानीकर्तालाई त खतिवडाको उक्त टिप्पणीले चाहिँ एकदमै भयभीत तुल्याएको थियो र त्यसको प्रभाव स्वरूप चाहिँ उक्त अभिव्यक्ति पछिको पहिलो दिन नै नेप्से सूचक 41 अङ्कले घटेको थियो, जब त्यो बेलामा 2074 को फागुनमा। र खतिवडाको कार्यकालमा चाहिँ 1300 अङ्कभन्दा बढी रहेको शेयर बजार चाहिँ करिब 1100को अङ्कमा चाहिँ झरेको थियो। तर यो पछि चाहिँ उनको अभिव्यक्तिले चाहिँ यस्तो भन्न खोजिएको होइन भन्ने कुरा त धेरै सुधारका कुराहरू त अहिलेको पनि अर्थमन्त्री त्यसै गरी चाहिँ प्रचण्डले पनि अस्तिबाट चाहिँ हामीले साना लगानीलाई चाहिँ त्यस्तो हितमै छौँ, हामी त्यस्तो केही नराम्रो बोल्न खोजेको होइन भन्ने कुरा चाहिँ फेरि पनि प्रचण्डले चाहिँ बोलेका थिए। तपाईँले यिनै व्यक्तिहरूको कारण चाहिँ तपाईँले सामाजिक सञ्जालतिर पनि देख्नु भएको होला, नो भोट भन्ने अभियानै चलेको छ। नो भोट होइन, यस्ता यस्ता यो शेयर बजारको चाहिँ विरोध गर्नेहरूलाई नो भोट भनेर यो 4-5 जनाको फोटो तपाईँले राखेको चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भएको कुरा चाहिँ तपाईँले देखिरहनु भएको छ। र यिनै कुराहरू राख्न खोजिरहेको थिएँ मैले चाहिँ, विशेष गरेर धेरैले चाहिँ किन शेयर बजार घटिरहेको छ भन्ने विषयमा चाहिँ चासो पनि दिइरहनु भएको छ। यिनै कारण पनि हुन सक्छन्, अन्यथा धेरै कारण चाहिँ छन् शेयर बजार घट्नुमा। Okay, thanks for watching. Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यद्यपि आज भने शेयर बजार बढेको चाहिँ तपाईँले पाउनु भएको छ र भिडियो कस्तो लाग्यो, thanks for watching र भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै।